संयमित र समावेशी श्रम बजारको निर्माण कुनै पनि देशको आर्थिक रूपान्तरणको आधारशिला चाहिँ हो। नेपालको यस दिशामा ऐतिहासिक कदम योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 मार्फत चलेको चाहिँ थियो। त्यसपछि स्थापना भएको सामाजिक सुरक्षा कोष आज देशको औपचारिक रूपमा संरचनामा उल्लेखनीय परिवर्तन चाहिँ ल्याउने महत्त्वपूर्ण संस्थामा विकसित हुँदै गएको तथ्य उत्साहजनक चाहिँ छ। यसकै कारण आज नेपाल औपचारिक श्रम बजारमा संरक्षित र मर्यादित कार्यस्थल निर्माणतर्फ अग्रसर हुँदै आएको चाहिँ छ। अनौपचारिक क्षेत्रलाई योगदानमा आधारित प्रक्रियामा ल्याउने विषय अझै पनि चुनौतीपूर्ण चाहिँ छ देखिन्छ। योगदान बापत श्रमिकले प्रत्यक्ष रूपमा सेवा सुविधा पाएको अनुभूति सुदृढ गर्नुपर्ने देखिन्छ। कोषमा सङ्कलन भएको योगदान रकमलाई सुरक्षित, दिगो र प्रतिफलमूलक रूपमा लगानी गर्नुपर्छ, जसबाट देश विकासमा योगदान दिन चाहिँ सकियोस्। भर्खरै मात्र कार्यकारी प्रमुखजीले जुन एउटा ब्याङ्क जुन हाम्रो सङ्कलित रकम छ वास्तवमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा मुद्दतीमा र कतिपय बन्डमा मात्र चाहिँ भन्नाले राखेको चाहिँ अवस्था छ। यसलाई वास्तवमा उत्पादनशील क्षेत्रमा चाहिँ लगाएर यसबाट चाहिँ रेगुलर आउन आम्दानी चाहिँ हुने क्षेत्रमा लगानी गर्नुपर्ने अत्यन्त जरुरी चाहिँ छ। मिति 2082 मङ्सिर 10 गतेसम्मको योगदानमा आधारित जुन यो सामाजिक सुरक्षा कोषको जुन सङ्कलित रकम र भुक्तानीको तथ्याङ्क चाहिँ हेर्दा रोजगारदाता चाहिँ सङ्ख्या 22,332 देखिन्छ भने हालसम्म सङ्कलित रकम अघि कार्यकारी प्रमुखले पनि भन्नुभयो 95 अरब 68 करोड रुपियाँ चाहिँ स्थापना चाहिँ जम्मा चाहिँ भइसकेको चाहिँ छ। यसले कोषले अपनाउन पर्ने लगानी संरचना, जोखिम व्यवस्थापन प्रणाली तथा पारदर्शिता अभिवृद्धिका कदमहरूमा कोषले विचार पुर्याउनु पर्ने जस्ता विषयमा हामी उद्योगीहरूले बारम्बार सुझाव दिँदै आइराखेको चाहिँ छौँ।